सबैमा हार्दिक नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा सदा झैँ पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित नै विषयवस्तु लिएर उपस्थित भएको छु। आज भने म अलिक शारीरिक रूपमा त्यति सन्चो छैन। म आज दिनभरि सुतेर अलिक सन्चो भएपछि उठेर तपाईँहरूको सेवामा चाहिँ म उपस्थित भएको छु। पाखरीबास कालो बङ्गुरको बारेमा हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो भिडियोहरू बनाउने क्रम जारी नै छ। आज भने यो पाखरीबास कालो बङ्गुरलाई व्यावसायिक विकास र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भको कुराहरू नै लिएर म आज उपस्थित भएको छु। यदि त्यो सरकारी क्षेत्रबाट यो पाखरीबास कालो बङ्गुरलाई चाहिँ यो प्राथमिकताका साथ काम गर्ने हो भने कोशी प्रदेश सरकारले चाहिँ यहाँका व्यक्तिहरूको, नागरिकहरूको प्रति व्यक्ति आय चाहिँ यो ठ्याक्क 10 वर्षमा, अबको 10 वर्षमा 10 देखि 12 हजार डलरसम्म प्रति वर्ष पुर्याउन सक्ने सम्भावना प्रक्षेपण गरेर यो आजको विषयवस्तु चाहिँ म पस्कन गइरहेको छु। तपाईँले यो भिडियोहरू हेर्दै गर्नुहोला। भिडियो चाहिँ तपाईँहरूलाई यो मन परेको खण्डमा यसलाई अन्तिमसम्म हेर्नुहोला र त्यसपछि मन परेको खण्डमा चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरेर प्रतिक्रिया दिनुहोला र विदेशमा रहेका नेपालीहरूमा पुर्याउने काम पनि गर्नुहोला र स्वदेशमै रहेका जो जो नेपालीहरू यो पाखरीबास कालो बङ्गुरमा व्यावसायिक विकासको लागि चाहिँ काम गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि यसलाई चाहिँ उहाँहरू समक्ष पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार आफैमा यो कतिपय कामहरू चाहिँ बाजिरहेको जस्तो लाग्छ, तर के छ भने अलिकति फरक फरक काम गर्नुपर्छ र त्यसपछि चाहिँ अर्को भनेको चाहिँ मिलेर पनि काम गर्न सकिन्छ। मिलेर होइन, सङ्घले नै हो बजेट खास गरी तल स्थानीय र प्रदेश सरकारले पठाउने। त्यसमा पनि यो पाखरीबास कालो बङ्गुरको विषयमा चाहिँ जोइन्टली जान सकिने किसिमको सङ्घले त्यस्तो खालको कार्यक्रम तय गरेको खण्डमा यसमा चाहिँ यो प्रभावकारी रूपमा चाहिँ यो कार्यक्रम अगाडि बढ्न सक्छ भन्ने हाम्रो चाहिँ ठम्मे रहेको छ। र त्यसगरी आज चाहिँ 6 प्रकारका कामहरू चाहिँ सरकारले गरेको खण्डमा यो पाखरीबास कालो बङ्गुरले चाहिँ बढेमानको विकास गर्न सक्छ र अन्तर्राष्ट्रिय बजारमा त पुर्याउने एउटा लक्ष्य राखेर काम गर्न सक्छ भने स्वदेशी बजारमा पनि यसलाई फैलाउने र यसको चाहिँ मागलाई वृद्धि गरेर लैजान सक्ने सम्भावना त्यत्तिकै देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यसमा लाग्न चाहने व्यक्तिहरू जो जो कृषक भयो, उद्यमीहरू भयो, उनीहरूलाई चाहिँ फाइदा हुने त्यो सम्भावना चाहिँ उत्तिकै रहेको देखिन्छ। र अब तपाईँहरूले त्यो 6वटा के के कुराहरू, के के विषयहरूमा चाहिँ सरकारले काम गरेको खण्डमा चाहिँ किसानहरूलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ बुँदागत रूपमा चाहिँ म यहाँ पस्कन गइरहेको छु। पहिलो नम्बर हो यो पाखरीबासे कालो बङ्गुरको पाठापाठीमा सुलभता, शुद्धता हुनुपर्दछ। सुलभ पनि हुनुपर्यो त्यो पाल्न चाहने किसानहरूको लागि, जस्तो माउ पाल्न चाहने किसानहरू भयो, बिर पाल्न चाहने किसानहरू भयो, त्यसपछि मासुको लागि पाल्न चाहने किसानहरू भयो, ती किसानहरूको लागि चाहिँ पाठापाठी चाहिँ सुलभ रूपमा चाहिँ उपलब्ध हुनुपर्ने हुन्छ। र त्यसपछि अर्को शुद्ध पनि हुनुपर्यो। अब अहिले यो दुईवटा समस्या छ, एउटा यो सुलभ छैन अनि अर्को शुद्ध पनि छैन। हो, त्यसो भएको कारणले शुद्धको लागि चाहिँ पाखरीबास कृषि अनुसन्धान केन्द्र भित्र रहेको पाखरीबास बङ्गुर अनुसन्धान कार्यक्रमबाट नै लिने हो। तर उसको पनि त्यो देशभरिबाट माग आउँदाखेरि चाहिँ उसले पुरा त्यो माग पुरा गर्न सक्दैन। जस्तो यो गएको वर्ष चाहिँ 1800वटा निवेदनहरू परेकोमा उहाँहरूले 1200वटा निवेदन चाहिँ फिर्ता गर्नुपर्ने र 600वटा निवेदन मात्रै पुरा गर्न सक्ने ती सम्भावना त्यहाँका प्रमुख संयोजक डाक्टर मनोज शाहले बताउनु भइसकेको छ। र यसलाई बढाउनुको लागि चाहिँ के गर्नुपर्छ भने कि या त प्रत्येक प्रदेशमा यसको अनुसन्धान कार्यक्रमहरू शाखाहरू विस्तार हुनुपर्छ। यो पाखरीबास केन्द्रीय कार्यालय भयो, अथवा पाखरीबास कृषि अनुसन्धान केन्द्रभित्र रहेको पाखरीबास बङ्गुर अनुसन्धान राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमले चाहिँ स्थानीय तहमा रहेका स्थानीय स्तरमा स्थानीय सरकारसँग मिलेर जस्तै धनकुटा जिल्लाको छतर जोरपाटी गाउँपालिका, पाखरीबास नगरपालिका, धनकुटा नगरपालिका र योसँग सिमाना जोडिएका अरू पनि हैन, यो क्षेत्रहरूमा चाहिँ किसानहरूसँग साझेदारी गरेर चाहिँ यो पाखरीबास राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रमले चाहिँ त्यो शुद्धता चाहिँ दिने यो प्रमाणित पाखरीबासले चाहिँ प्रमाणित गरेर त्यो चाहिँ निजी क्षेत्रसँग साझेदारी गरेर काम गरेर चाहिँ त्यो माग अनुसारको वितरण गर्ने कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, त्यो देखिन्छ। र अर्को भनेको चाहिँ अब सुलभता भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले पाठापाठीको माग चाहिँ एकदमै बढेको छ। यो कोरोना र त्यसपछि यो भूकम्प 2072 को भूकम्प र त्यसपछि कोरोनामा चाहिँ अब यो बङ्गुर उत्पादन गर्ने र विशेष गरी पाठापाठी उत्पादन गर्ने माउ पाल्ने किसानहरू धेरै विस्थापित भएको हामीले देखेका छौँ। धेरै मान्छेहरू विस्थापित भयो यसबाट। यो तथ्याङ्क नै प्रस्तुत गर्नु पर्यो भने पनि हामीसँग त्यो तथ्याङ्कहरू छ हैन। अनि त्यो त्यसरी नहुनको लागि चाहिँ राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुलभ भन्नाले चाहिँ जस्तो त्यो पाठापाठीको मूल्य चाहिँ नघट्ने तर सरकारले चाहिँ त्यो पाठापाठी किन्ने मान्छेहरूलाई चाहिँ सहुलियत दिने। जस्तै 8,000 पर्ने पाठापाठी छ भने सरकारले 6,000 रुपियाँ बेहोर दिने, 2,000 रुपियाँ चाहिँ किसानले तिर्नुपर्ने, अथवा 5,000सम्म पाठापाठीको मूल्य छ भने 4,000 चाहिँ सरकारले बेहोर्ने, 1,000 चाहिँ किसानको हाल्न लगाउने, यो खालको एउटा परिपाटीको निर्माण चाहिँ गर्न सकिन्छ, सम्भव छ। यदि यसो भयो भने किसानहरूको हितमा काम हुन्छ र किसानहरू उत्साहित हुन्छन् र उत्पादनमा वृद्धि हुन सक्छ भन्ने हाम्रो ठम्मै रहेको छ। र अब तपाईँहरू यो भिडियो हेर्नुहोला। अब दोस्रो नम्बरको कुरा छ। दोस्रो नम्बरमा हो दानामा शुद्धता हुनुपर्छ, सुलभता हुनुपर्छ र त्यसपछि सहुलियतपूर्ण खालको चाहिँ मूल्य हुनुपर्छ। हो, यसरी भयो भने त्यो जतिसुकै सङ्कट आएको खण्डमा पनि किसानहरूले दाना चाहिँ सहुलियत रूपमा पाएको खण्डमा चाहिँ त्यो बङ्गुरमा समस्या हुँदैन। र यसमा अर्को कुरा पनि छ, सहुलियत त भयो तर बजार चाहिँ त भएन भने बजारको बारेमा चाहिँ म अब अन्तमा अन्तिम नम्बरमा कुरा गर्न गइरहेको छु। तपाईँले यसैमा बजारको बारेमा कुरा चाहिँ गर्न नखोज्नु होला। मैले तपाईँलाई यो विषयवस्तु चाहिँ पस्कन दिनु होला हैन। र यो दाना चाहिँ शुद्ध हुनु पर्यो। यसमा चाहिँ दाना खाएपछि अब अहिले चाहिँ दानाबाट रोगहरू आएको त्यो कति त्यो प्रमाणित जस्तै भएको छ। जस्तै दानामा चाहिँ ढुसी परेको, दाना कुहिएको, दाना चाहिँ स्वच्छ नभएको, स्वास्थ्य नभएको यस्ता खालका कुराहरू छ हैन। त्यो दाना उत्पादन गर्ने कम्पनीहरू, त्यो कारखानाहरूलाई चाहिँ त्यसमा चाहिँ त्यो अनुगमन हुनु पर्यो। त्यसलाई ल्याब टेस्ट चाहिँ गरेर मात्रै दाना चाहिँ किसानहरूलाई वितरण गर्ने त्यो खालको हुनुपर्छ। र किसानले पनि लगिसकेपछि त्यसलाई कसरी चाहिँ उसले भण्डारण गरेको छ हो त्यो कुरामा पनि भर पर्छ। दाना चाहिँ उसले शुद्ध राम्रो नै लिएर गयो, स्वच्छ नै अब ल्याब टेस्ट गरेरै लिएर गयो, तर उसले भण्डारण गर्दाखेरि चाहिँ पानी परेको, ढुसी ओस आउने खालको ठाउँमा चाहिँ अलि धेरै समय राख्यो भने त्यो दानाले चाहिँ बङ्गुरहरूलाई चाहिँ बिगार्छ, त्यसले चाहिँ रोग लाग्छ अथवा बङ्गुर बिरामी हुने ती सम्भावना हुन्छ। त्यसो भएकोले यो भण्डारण र शुद्धता यो कुराहरू दुवै हेर्नुपर्छ। त्यसपछि अर्को भनेको चाहिँ यो सहुलियतपूर्ण पूर्ण मूल्य, अब दाना चाहिँ अब दाना उत्पादन गर्ने कम्पनीले चाहिँ के भन्दाखेरि कच्चा वस्तु महँगो भएको कारणले गर्दाखेरि उसको उत्पादन लागत पनि बढी हुन्छ। उत्पादन लागत बढ्ने बित्तिकै त्यसको दानाको प्रति किलो मूल्यमा चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्न सक्छ भन्दाखेरि जो जो बङ्गुर पालक किसानहरू छ अथवा माउ पाल्ने किसानहरू छ, त यसमा चाहिँ फेरि अर्को कुरा जोडिन्छ है। यसमा चाहिँ त्यो सहुलियतपूर्ण चाहिँ राज्यले गर्ने ठाउँमा चाहिँ सम्बन्धित निकायमा जस्तो स्थानीय तह नै यसको सबैभन्दा ऊ हो, त स्थानीय तहमा चाहिँ सूचीकृत गरेको हुनुपर्ने, त्यहाँ बङ्गुरहरूमा ट्यागिङको चाहिँ प्रबन्धहरू गर्नुपर्ने, त्यो खालको चाहिँ हुनुपर्छ। त्यो भइसकेपछि अब बेला बेलामा चाहिँ त्यो बङ्गुरलाई अनुगमन गर्ने कर्मचारीहरू पनि हुनुपर्छ। ती कर्मचारीहरूले चाहिँ लगभग हप्तामा हरेक दिन नै भयो भने एकदम राम्रो, भएन भने यो हप्तामा दुईपटक चाहिँ त्यो बङ्गुर हेर्ने कर्मचारीहरू चाहिँ एउटा फाइल, एउटा रजिस्टर बोकेर चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने उसको लागि चाहिँ त्यो जानुपर्ने हुन्छ। त्यसरी गएर चाहिँ त्यो कामहरू गर्न सकिन्छ। यसरी गरेको खण्डमा चाहिँ बङ्गुरको त्यो कार्यक्रम चाहिँ सफल हुन्छ र बङ्गुरको दानामा चाहिँ सहुलियत पूर्ण मूल्य चाहिँ दिन सकिन्छ। त्यो भनेको जस्तै 50 रुपियाँ किलो छ भने 40 रुपियाँ चाहिँ सरकारले तिर्दिने, 10 रुपियाँ चाहिँ किसानले बेहोर्न लगाउने। यसरी भएको खण्डमा चाहिँ यो किसानहरूले व्यावसायिक रूपमा विकास गर्नको लागि चाहिँ यो अर्थपूर्ण तरिकाले काम गर्न सक्छन् भन्ने हाम्रो विश्लेषण रहेको छ।
यता पस्छ है फेरि, खोरभित्र पस्यो भने निस्किँदैन। यहाँ चाहिँ छेकिदिने दुलोभित्र। ए हुन्छ हुन्छ। पस्यो भने त फेरि निस्किँदैन।
तेस्रो नम्बरको कुरा छ। तेस्रो नम्बरमा चाहिँ के हो भन्दाखेरि अब खोर निर्माणमा चाहिँ सहयोग हुनुपर्छ। खोर निर्माणमा चाहिँ सहयोग होइन, किसानहरूको यी जति पनि मैले यहाँ अहिले म आज चाहिँ 100% किसानहरूकै पक्षमा, किसानहरूलाई चाहिँ राज्यले कसरी सहयोग गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म वकालत गर्न गइरहेको छु। म कृषि पर्यटन अभियन्ता पनि भएको हैसियतले कृषकहरूको हितको निम्ति राज्यले यी कुरामा काम गर्नुपर्छ भन्ने हिसाबमा म तेस्रो नम्बरमा कुरा गर्न गइरहेको छु। तेस्रो नम्बर हो खोर निर्माणमा चाहिँ सहयोग। खोर निर्माणमा सहयोग गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि स्थानीय स्रोत साधनहरूलाई बढी उपयोग हुने र बढी प्रयोगमा हुने त्यो खालको मापदण्ड अथवा त्यो खालको चाहिँ त्यो शर्तहरू राखे, त्यो खालको बुँदाहरू राखेर चाहिँ बनाउन सकिन्छ। जस्तै सिमेन्टीबाट प्रयोग हुने संरचनामा अलिक कम महत्त्व दिने, इँटाबाट प्रयोग हुने संरचनामा अलिक कम महत्त्व दिने, त्यो बनाउनै नदिने भन्ने होइन, बनाउनु दिने, तर त्यसमा चाहिँ कम राज्यले चाहिँ कम सहयोग गरिदिने त्यसमा। अनि कस्तो कुरामा चाहिँ बढी सहयोग गर्ने भन्दाखेरि जस्तै बाँसबाट बन्ने खालको चाहिँ खोरहरू भयो भने त्यसमा बढी मात्रामा सहयोग गरिदिने। जस्तै सिमेन्ट इँटा जस्तै जस्ताहरूमा चाहिँ तपाईँको 20% चाहिँ सरकारले गर्ने, 80% चाहिँ किसान स्वयंले गर्ने खालको प्रावधान भयो भने स्थानीय स्रोत साधनहरू जस्तै बाँस भयो, काठ भयो, अनि त्यसपछि स्थानीय रूपमै पाइने बालुवा भयो, यो ढुङ्गा भयो, यस्ता खालका कुराहरू जुन स्थानीय चाहिँ छ हो, त्यो मामलामा चाहिँ राज्यले के गर्न सक्छ भने 80% सम्म सहयोग गर्ने, किसानको 20% मात्रै चाहिँ लगानी लगाउने खालको नीतिहरू चाहिँ लगाउन सकिन्छ। यसरी गर्न सकेको खण्डमा चाहिँ किसानहरूले खोल खोर निर्माण गर्न सक्छ। र खोर निर्माण गर्दाखेरिको के ढाँचाहरू तर त्यो चाहिँ अब पुरानो पद्धतिमा केही मोडिफाई गरेका कुराहरू छ, जस्तो किसानहरूले नै निर्माण गरेको कुराहरू पनि मोडिफाई गर्न सकिने अथवा त्यही मोडललाई प्रयोग गर्न सकिने त्यस्ता सम्भावनाहरू छ। त्यो मोडलहरू चाहिँ दिएर काम गर्न सकेको खण्डमा चाहिँ यो किसानहरूले चाहिँ यो बङ्गुर पालनमा एकदमै प्रगति गर्न सक्छ र पाखरीबास कालो बङ्गुरले चाहिँ व्यावसायिक रूपमा चाहिँ विकास गर्न सक्छ भनेर भन्न सकिन्छ। नम्बरको कुरामा आइपुगेको छु। चौथो नम्बरमा कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि बिमामा चाहिँ साझेदारी गर्नुपर्छ। बिमामा पाखरीबास कालो बङ्गुरको जुन एउटा यसको व्यावसायिक विकासको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ बिमा गर्नुपर्ने हैन। यो अनिवार्य रूपमा बिमा गर्नुपर्नेले गर्दाखेरि के हुन्छ भने कि बिमा कम्पनीहरू पनि सस्टेन हुने र बिमा कम्पनीहरूले पनि धेरै व्यापार पाउने, धेरै यो उनीहरूले चाहिँ त्यो उनीहरूको आफ्नो आकार वृद्धि गर्नको लागि चाहिँ एकदमै राम्रो हुने, उनीहरूले बिजनेस पाउने हुन्छ। त्यो एउटा पाटोले हेर्नुपर्छ। अनि अर्को भनेको किसानहरूको सुरक्षालाई पनि यसले चाहिँ राम्रो गर्दछ। र हरेक जन्मिने बित्तिकै केही समयपछि चाहिँ यसलाई बिमाको एउटा प्रबन्ध गरिएको खण्डमा चाहिँ यो किसानहरूलाई चाहिँ राम्रो हुन्छ। जस्तो माउको बिमा भयो, बिरको बिमा भयो, त्यसपछि पाठापाठीको बिमा भयो, यसरी सबै चाहिँ बिमा गर्ने एउटा प्रबन्ध गरिएको खण्डमा चाहिँ किसानलाई धेरै राहत हुन्छ। र त्यसमा चाहिँ 80% चाहिँ सरकारले बेहोर्ने र 20% चाहिँ किसानले बेहोरेर चाहिँ यो बिमा कार्यक्रम चाहिँ लागू गर्ने हो भने यसले किसानहरूको हितमा एकदमै राम्रो मात्रामा चाहिँ काम हुन सक्छ र किसानहरू व्यावसायिक रूपमा चाहिँ राम्रो काम गर्न सक्छन् भनेर भन्न सकिन्छ।
केही हुँदैन, मेरो त उसमा बस्छ कि त्यो यो छुट्टै हुँदैन, त्यो जोडिन्छ काटिन्छ त्यस्तो हुन्छ क्या।
एकचोटि 14 लाख भाइरल भएको थियो, फेरि त्यस्तै भाइरल भयो भने त।
अर्को पाखरीबास कालो बङ्गुरमा मात्र होइन, अन्य व्यवसाय पनि हो, तर आज चाहिँ पाखरीबास कालो बङ्गुरको मात्रै मैले कुरा गर्ने भएको कारणले गर्दाखेरि पाखरीबास कालो बङ्गुरको चाहिँ पालन गर्ने किसानहरूलाई चाहिँ पाँचौँ नम्बरमा चाहिँ के के कुरामा सहयोग गर्नुपर्छ भन्ने सन्दर्भमा म यो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। यसमा चाहिँ बत्ती, पानी, सडक यो मुख्य चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यास हो। विकसित मुलुक र विकसोन्मुख मुलुक र संसारमा जुन जुन गरिब मुलुकहरूले विकास गरेको छ नि, यो उद्यमशीलतामा चाहिँ राज्यले सहयोग गरेरै त्यो चाहिँ विकास भएको छ। त्यसो भएको हुनाले उद्यम गर्न चाहनेहरूलाई चाहिँ राज्यले सहयोग गर्नुपर्छ, तर उनीहरूलाई सिधा पैसा दिने हो, सिधै अनुदान दिने त्यस्तो होइन। त्यसरी गर्यो भने बिग्रियो। नेपालले पछिल्लो समय चाहिँ त्यो अभ्यास गरेको के हो भनेदेखि पैसा दिने, अनुदान दिने यस्ता खालका कार्यक्रमहरू राखेको छ। यो कार्यक्रमहरू चाहिँ प्राय अब असफल जस्तो भएको देखिन्छ। जस्तै अब विभिन्न खालको अहिले पछिल्लो समय चाहिँ झोले झोले भन्ने शब्द एकदमै चर्चित भएको छ। झोलेहरूले पाउने, काम नगर्नेहरूले पाउने भन्ने खालको कुराहरू आएको छ। त्यसले गर्दाखेरि काम गर्नेले नै पाउनको लागि चाहिँ के हो भनेदेखि त्यो किसान चाहिँ सूचीकृत हुनु पर्यो। त्यो किसान चाहिँ व्यावसायिक हुनको लागि न्यूनतम कतिवटा पाल्नु पर्ने भन्ने खालको त्यो हुनु पर्यो। र एटलिस्ट नीति बनाउँदाखेरि चाहिँ कतिवटा बङ्गुर मासुको लागि अथवा कतिवटा माउ चाहिँ पाठापाठी उत्पादन गर्नको लागि चाहिँ पालेको खण्डमा त्यो किसान चाहिँ सस्टेन हुन्छ र त्यो किसानले अन्यत्र केही कुरामा ध्यान दिनु पर्दैन भन्ने कुरा चाहिँ राज्यले एकदमै मापन गरेर ठ्याक्कै शर्तहरू राखेर त्यो शर्तनामामा चाहिँ त्यो उसले सिग्नेचर गरेर मात्रै यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, त्यो सूचीकृत गर्नुपर्ने हुन्छ। हो त्यसरी भइसकेको हिसाबमा चाहिँ अनि जहाँ जहाँ किसानहरूले चाहिँ आफू खुसी चाहिँ खोर बनाउने हो त्यो खालको पनि हुनु हुँदैन। राज्यले चाहिँ के गरिदिनुपर्छ भने अथवा यसलाई चाहिँ स्थानीय सरकारले के हुन्छ, एकै ठाउँमा चाहिँ त्यो बङ्गुर पाल्न चाहने किसानहरूको लागि चाहिँ एउटा ठाउँहरूको त्यस्तो निर्माण गरेर चाहिँ जति किसानहरू त्यहाँ आयो भने पनि त्यहाँ चाहिँ बङ्गुर पाल्नको लागि त्यो आवासको निर्माण भयो, खानेपानीको प्रबन्ध भयो, ढल निकास सरसफाइका कुराहरू भयो, जस्तो पानीका कुरा भयो, बत्तीका कुरा भयो, सडकका कुरा भयो। अनि त्यसपछि अब त्यहाँ आवश्यक जस्तो अब यसले चाहिँ एउटा टुरिज्म पनि निर्माण गर्छ। टुरिज्म निर्माण गर्दाखेरि चाहिँ मान्छे हिँडेर होइन, करिब सानो सानो गाडी जस्तै तर इलेक्ट्रिक्स माध्यमबाट चल्ने, तर चाहिँ त्यो चाहिँ त्यस्तो खालको उसबाट चाहिँ गुडेर मान्छेहरू त्यो जथाभावी यताउति नजान जान नदिनको लागि चाहिँ निश्चित रूपमा त्यो एउटा त्यसले चाहिँ सुरक्षित, जस्तो बङ्गुरहरू पनि सुरक्षित हुन्छ, त्यहाँ उनीहरू आउने पर्यटकहरू पनि सुरक्षित हुने हिसाब किताबले रेल जस्तो गरेर त्यहाँ चाहिँ एयर कन्डिसन अथवा त्यस्तो ऊ भएको ठाउँबाट चाहिँ त्यो मान्छेहरूलाई चाहिँ त्यो वरपरको त्यो बङ्गुर फार्महरू देखाउने, सबै बङ्गुर फार्महरू देखिने खालको त्यो हिसाबले डिजाइन गरेर चाहिँ काम गरेको खण्डमा त्यहाँ सरकारले नै सबै निःशुल्क रूपमा जस्तो बत्तीको, पानीको, सडकको, यो जति पनि यो पूर्वाधारको कामहरू चाहिँ जस्तो आवास त्यहाँ चाहिँ बङ्गुर पाल्ने मानिसहरू बस्नको लागि प्रबन्ध भयो। अनि ती कुराहरू चाहिँ त्यसरी व्यवस्थापन गरेर चाहिँ काम गर्ने हो भने चाहिँ यसमा एउटा आकर्षण हुन्छ र यसमा मान्छेहरू त्यसमा चाहिँ विशेष गरी बङ्गुर पाल्नकै लागि चाहिँ त्यहाँ आवेदन दिएर आउने मान्छेहरू पनि हुनसक्छ। यसले गर्दाखेरि यो एउटा व्यावसायिक विकासमा चाहिँ राम्रो योगदान पुग्न सक्छ र यसले चाहिँ एउटा बढेमानको बङ्गुर उत्पादन गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ बिक्री गर्न सकिने सम्भावना रहन्छ। यसले चाहिँ पाखरीबास कालो बङ्गुरको व्यावसायिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ।
ल भिडियो गर्नु है तुलसा दिदी, बेचेको भनेर गर्नुपर्ने होला, तपाईँलाई नि गाह्रो छ।
होइन, बनाइ चाहिँ राख्छु, पोस्ट चाहिँ गर्ने होइन। यसले त आज पोस्ट गऱ्यो भने त भोलि आउँछ नि फेरि। आज पोस्ट गऱ्यो भने त फेरि भोलि आइपुग्छ।
उकालो कसरी?
पोस्ट चाहिँ नगर्नु, अर्को बनाउनु त त्यो अघि बोलेको आयो होला।
यो पाँचौँ नम्बरमा चाहिँ बजारीकरणसँग सम्बन्धित कुरा छ हैन। अब यसको बजारीकरणको कुरा भयो। अब यतिका काम त भयो, अब अहिले धेरै कुराहरू उठिरहेछ। के छ भन्दाखेरि बजारको विज्ञहरूले के भन्ने गरेको छ भने नेपालमा कुनै पनि वस्तुको उत्पादन कम भएको कारणले गर्दाखेरि बजार गर्न समस्या भयो भन्ने छ। तर उत्पादन क्षेत्रमा जो जो लागिरहेछन् उनीहरू चाहिँ बजार छैन भनेर बसिरहेको अवस्था छ। हामीलाई चाहिँ विदेशीहरूले बजार बनाइसकेको अवस्था छ। या उत्पादन क्षेत्रमा लागेका चाहिँ यो विभिन्न कुराहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यो बजार छैन भनेर बस्नु परेको छ। अब राज्यले यी तमाम उसमा चाहिँ तपाईँ उत्पादकलाई सहयोग गरिसकेपछि तपाईँको उत्पादन लागत भनेको एकदमै घटेको हुन्छ, एकदमै कम हुन्छ। कम मात्रामा उत्पादन तपाईँको लागत भइसकेपछि तपाईँले चाहिँ मेरो गोरुको बाह्रै टक्क भनेर चाहिँ बस्नु हुँदैन। यसमा चाहिँ बजार गर्दाखेरि लाइभ वेट चाहिँ कति रुपियाँ किलोमा बिक्री गर्ने भन्ने खालको एउटा शर्तनामा त्यो पनि हुनुपर्छ। र तपाईँले गर्नुभएको मेहनत त्यो कुराहरूको सबै भइसकेपछि अब तपाईँले यसमा चाहिँ जस्तो अब ढुवानीका कुराहरू हुन्छ, जस्तो तपाईँले पाल्नुभएको ठाउँदेखि जस्तो काठमाडौँ, पोखरा जस्तो ठुलो ठाउँहरूमा चाहिँ बजारको लागि लानुपर्ने हुन्छ, प्रोसेसिङको लागि लानुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो के हुनसक्छ भन्दाखेरि त्यो ढुवानीमा खर्च हुन्छ, प्रोसेसिङमा खर्च हुन्छ। अनि त्यसपछि प्रोसेसिङ गरिसकेपछि पनि त्यो सम्बन्धित आउटलेटसम्ममा बिक्री गर्न पुर्याउनको लागि त्यहाँ खर्च हुन्छ, त्यो ढुवानीमै फेरि थप खर्च हुन्छ, मेन पावरहरू लाग्छ। अनि त्यसपछि यसलाई चाहिँ सुरक्षित बनाउनुको लागि चाहिँ फ्रिजहरूमा लगानी गर्नुपर्ने हुन्छ, फ्रिजहरू बेला बेला बिग्रिन सक्छ। यो पाटोहरू जो फ्रिज चलाउनुको लागि बिजुली खर्च हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यो बङ्गुर उत्पादन गर्ने मान्छेले बुझिदिनु पर्ने हुन्छ। हो, यसरी बुझिएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि बङ्गुर अहिले चाहिँ बङ्गुर पालक किसानहरूले आफूले भाउ नपाएको र त्यो सप्लायर्सले चाहिँ बढी नाफा गरेको भन्ने खालको ऊ छ होइन।
अब यो बङ्गुर सप्लायर्समै काम गरेको मान्छेहरू कैयौँ यसबाट विस्थापन भएको पनि हामीले देखेका छौँ। जस्तो बङ्गुर सप्लायरमा अथवा बङ्गुरको कटिङमा काम गर्नेहरूले के हुन्छ भन्दाखेरि एकैछिनमा चाहिँ लाखौँ लाख डुबाउनु पर्ने अवस्था हुन्छ। जस्तै मानिलिउँ उदाहरणको लागि जस्तो धनकुटा हिलेबाट बङ्गुर मजाले लोड भयो, लोड भएर त्यसलाई चाहिँ अब दिउँसो लान हुँदैन, दिउँसो अत्यधिक तापक्रम भएको कारणले गर्दाखेरि दिउँसो लानु हुँदैन, हिउँदको समयमा पनि हुन्छ, बर्सातको समयमा हुँदैन, अनि त्यसलाई राति लानुपर्ने हुन्छ। अब लाँदा लाँदै बाटो के अरे ठुलो पानी पर्यो, बाटो बिग्रियो, अनि त्यसपछि तपाईँको पहिरो गयो, अनि चाहिँ गाडी अलपत्र भयो होइन। यस्ता घटनाहरू पनि भएको छ। अब त्यसो हुँदाखेरि कतिपय ठाउँमा चाहिँ उहरू बङ्गुरहरू मरेको छ, बाटोमै बङ्गुरहरू मरेको छ। बाटोमै बङ्गुर मरेपछि त्यसलाई गाड्नुभन्दा बाहेक उपाय छैन। कतिले चाहिँ जान्नेहरूले चाहिँ तत्काल त्यसलाई प्रोसेस गरेर चाहिँ लगेर त्यस्तै सस्तो मस्तो बेचिरहेको त्यस्तो खालकोहरू पनि छ। तर धेरैको चाहिँ त्यो कुहिसकेपछि त्यसलाई गाड्नु फाल्नुपर्ने हुन्छ, त्यो चाहिँ नोक्सानी हो। कसै कसैले गाडी नै त्यसरी चाहिँ यो गाडीका सम्पूर्ण सामान नै चाहिँ नोक्सान भएको यस्तो छ। हो, यो पाटो चाहिँ किसानले कहिले पनि महसुस गरेको हुँदैन होइन, किसानले त्यो बुझेको हुँदैन। हो, यी कुराहरू चाहिँ बुझ्नुपर्छ। र बजारीकरणमा चाहिँ स्थानीय सरकारले के गर्न सक्छ भनेदेखि जो जो सप्लायर्सहरू छ त्यो सप्लायर्सहरूसँग चाहिँ सहमति गरेर चाहिँ यो स्थानीय सरकारले लगानी गरेको अथवा सरकारले लगानी गरेको बङ्गुर फर्मका बङ्गुरहरू चाहिँ किनिदिनु पर्ने खालको एउटा त्यो खालको साझेदारी चाहिँ गर्न सक्छ, अथवा यसमा एउटैले गर्न सक्छ अथवा विभिन्न व्यक्तिहरूलाई दिने होइन। जतिजनाले चाहिँ अब त्यो आह्वान गरिसकेपछि जतिजनाले सम्झौता गर्छ ती सबैलाई त्यो गोटा गन्तीको हिसाबमा चाहिँ बिक्री गर्नुपर्ने त्यो खालको प्रावधान राखेर चाहिँ यो स्थानीय सरकार, कृषक अनि त्यसपछि यो सप्लायर्स र प्रशोधन इन्डस्ट्री को बिचमा चाहिँ बसेर काम गरेको अवस्थामा चाहिँ यो बजारीकरण पनि सहज रूपमा हुन्छ भन्ने यो भन्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ किसानहरूको चाहिँ फलिफाप हुनेछ। आशा गरौँ यो कुनै स्थानीय सरकारले कोशी प्रदेशमा यस्तो मध्ये पहाडी लोकमार्गको आसपासमा चाहिँ यो खालको कार्यक्रम सुरु भएको खण्डमा हामी यसै च्यानल यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा जुन पालिकाले चाहिँ जो कार्यक्रम सुरु गर्नुहुन्छ त्यहाँको प्रमुख अनि त्यसपछि उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृत र वडा अध्यक्षहरूको पालैपाला चाहिँ यो अन्तर्वार्ता पनि राखिने कुरा म सहर्ष जानकारी गराउँदै आज भने मैले किसानहरूको हितमा यो आजको जुन पाखरीबास कालो बङ्गुरमा नेपाल सरकारले के के कुरामा चाहिँ सहुलियतपूर्ण र सहयोग गरेको खण्डमा चाहिँ पाखरीबास कालो बङ्गुरको व्यावसायिक विकास हुन सक्छ भन्ने सन्दर्भको विषयवस्तुहरू प्रस्तुत गरे। यस्तै विषयमा अझ परिष्कृत अर्को भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। नमस्कार।